Okay, good evening everybody. आज चाहिँ हाम्रो बब्बाल सेयर मार्केट क्लासको क्लास नम्बर 4 है। आज पनि हामीले स्टोरीबाट स्टार्ट गर्छौँ। आजको स्टोरीको टपिक छ normal mindset versus Mentos mindset. Mentos भनेको एकदम उत्तेजित माइन्डसेट, चलाक माइन्डसेट है, अब या कुल माइन्डसेट है, कुल माइन्डसेट पनि भन्न सकिन्छ। Normal mindset versus Mentos mindset, दुईजनाको कहानी छ है। र यो कहानी भनेको अब सब धेरैको लाइफसँग रिलेट हुन सक्छ। ओके, अब यहाँ हेर्नुहोस् है, 2001 को कुरा म गर्दैछु है। 2001 को यो कहानी छ, विक्रम सम्वत होइन, 2001 एडीको कहानी छ है। एडीवाला इयरको कहानी छ यो। 2001 को कहानी छ। दुईजना मान्छे थियो, एउटा थियो अर्जुन, एउटा थियो स्मार्ट अर्जुन। दुईजना मान्छे थियो, एउटा अर्जुन, एउटा स्मार्ट अर्जुन। अर्जुन र स्मार्ट अर्जुन दुवैले राम्रो बिजनेस गरेछ या कुनै पनि जबमा चाहिँ स्यालेरी कमाएछ। एक वर्षमा 55,000 रुपियाँ त्यो वर्ष राम्रो दुवैको इन्कम भएछ है। दुवैले एउटै बिजनेस गरिरहेको थियो, पार्टनरसिप नै गरिरहेको थियो, दुवैले 55,000 55,000 रुपियाँ कमाएछ। अब अर्जुन भनेको कुल मान्छे होइन, अब यस होइन, अर्जुन भनेको कुल मान्छे होइन, अर्जुन र स्मार्ट अर्जुनको कुरा गर्दैछ। अब यो माथिको अर्जुन भनेको अलि स्टाइलिस देखाउन खोज्ने मान्छे है। त्यसले चाहिँ के गरेछ, 55,000 आएछ, 55,000मा चाहिँ एउटा बुलेट बाइक किनेछ है। बुलेट बाइक सेम यस्तै बुलेट बाइक किनेछ र त्यो बेला 2001 को ड्युरेसनमा बुलेट बाइकको प्राइस पनि 55,000 नै थियो, इन्डियन प्राइस भन्दैछु मैले है। र रियलमा थियो यो, एक्चुअलमा थियो 55,000, यो एक्चुअल फिगर लिएको मैले है। 2001 को बेला चाहिँ 55,000 नै थियो यसको प्राइस, यो बुलेट बाइकको है। यो बाइक चाहिँ अर्कै थियो तर बुलेट बाइकको 55,000 थियो। अब अर्जुन के गरेछ होइन, एकदम रमाइलो गरेछ, पुरै बाइकमा यताउता कहीँ जाँदा पनि बाइक लिएर जाने, लद्दाख घुमेछ, कहाँ कहाँ मसुरी घुमेछ, पुरै इन्डिया बाइकले टुर हानेछ है। त्यसै गरी स्मार्ट अर्जुनले पनि 55,000 कमाएको थियो, तर स्मार्ट अर्जुनले के गरेछ, यसले बाइक किनेन छ होइन, यसले के गरेछ, आइसर मोटर्सको सेयरमा पैसा लगाएछ। भन्नाले के को कम्पनी हो यो थाहा छ? आइसर मोटर्स भनेको के को कम्पनी हो थाहा छ? आइसर मोटर्स नेपालमा पनि तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट गाडीहरू तपाईँहरूले हेरिराख्नु भएको छ होला, टिप्परहरू जस्तो हल्का हेभी होइन, यस ट्र्याक्टरहरू, अटोमोबाइल्सहरू, त्यसको पछाडि आइसर लेखेको हुन्छ होइन। त्यसको पछाडि हेभी हेभी यो टिप्परहरू भयो या हल्का ठुलो बसहरू भयो, हल्का मिडियम साइज बसहरू भनौँ न होइन, टिप्पर बसहरू हेभी हेभी कुराहरूको। र एउटा कुरा तपाईँहरूलाई थाहा छैन, यो रोयल इनफिल्डको पनि कम्पनी भनेको, प्यारेन्ट कम्पनी भनेको आइसर मोटर्स नै हो। बुलेट बाइकको कम्पनी पनि कुन हो त? आइसर मोटर्स नै हो। ओके, त्यही भएर अर्जुनले के गर्यो, बुलेट बाइक किन्यो र स्मार्ट अर्जुनले के गर्यो, बुलेट बाइकको कम्पनीको सेयर्स किन्यो। ओके, बुलेट बाइककै कम्पनी यो आइसर मोटर्सकै भित्र बुलेट बाइक पनि पर्छ। ओके, यस होइन, त्यही भएर अब अर्जुनले के गर्यो, बुलेट बाइक किन्यो, स्मार्ट अर्जुनले बुलेट बाइक कम्पनीको सेयर्स किन्यो। अब 20 वर्ष यो अर्जुनले चाहिँ धेरै रमाइलो गर्यो होइन, पुरै जिन्दगी मजाले जियो, अब यताउता धेरै मान्छेहरूलाई घुमायो होइन, अब बुझ्नुभयो होला है। अब 20 वर्षसम्म घुमायो है, बाइक पनि मजाले चढ्यो। अब 20 वर्षपछि बुलेट बाइक बेच्न जाँदाखेरि कतिमा लिनुहुन्छ यो बुलेट बाइक भन्दाखेरि मान्छेहरूले म 55,000 तिर्न तयार छु भनेर मान्छेहरूले भन्यो है। अर्जुनले भन्छ हो म त खत्रै रहेछु है, 20 वर्ष अगाडि 55,000मा किनेको आज पनि मान्छेहरू 55,000मा तिर्न रेडी छ, जब कि मैले 20 वर्ष बाइक चढिसकेँ होइन। ठिकै छ, अब बाइक पनि थोत्रै भइसक्यो थियो, बेचेर अब कुनै अर्को नयाँ बाइक लिन सोच्दै थियो अर्जुनले, आफ्नो केही पैसा मिलाएर होइन, घरबाट पैसा मागेर केही पैसा मिलाएर नयाँ बाइक किन्न खोज्दै थियो। यो भयो नर्मल जिन्दगी या नर्मल माइन्डसेट। ओके, यो भयो एउटा नर्मल माइन्डसेट। अब स्मार्ट अर्जुनको कुरा सुनौँ है। स्मार्ट अर्जुन भनेको यसले बुलेट बाइक किनेन, 55,000 यसले पनि कमाएको थियो, यसले के गर्यो, बुलेट्स बाइक कम्पनीको सेयर्स किन्यो। ओके, अब सेयर्स किनेपछि अब केही गाडी साडी त थिएन, कहिलेकाहीँ बसमा ट्राभल गर्थ्यो, कहिलेकाहीँ अब त्यसै जरुरी पर्यो भने अर्जुनसँग बाइक मागिहाल्थ्यो या अर्जुनको लिफ्ट मागिहाल्थ्यो है। अब त्यसपछि 20 वर्षपछि के गरेछ, आइसर मोटर्सको सेयर्सको प्राइस हेर्दाखेरि कति पुगेछ थाहा छ? 8 करोड, 8 करोड, लिटरली यो 8 करोड पुगेको हो। यदि तपाईँले 2001मा आइसर मोटर्समा 55,000 लगाएको भए यो 20 वर्षपछि 2021मा लिटरली तपाईँको 8 करोड जतिको सम्पत्ति हुन्थ्यो होला। यत्तिकै भनेको होइन, त्यो आइसर मोटर्स भनेको इन्डियाको कम्पनी हो होइन, त्यहाँ चाहिँ तपाईँले पैसा लगाएको भए लिटरली 8 करोड हुन्थ्यो त्यसको भ्यालु। जति 55,000मा जति सेयर्स आउँथ्यो।
त्यति 20 वर्षपछि 8 करोड त्यसको भ्यालु हुन्थ्यो सेयर्सको वर्थ। ओके, 55,000 वाला सेयर्सको वर्थ। ओके, अब स्मार्ट अर्जुनले के सोच्दैछ त, 8 करोड त भइसक्यो, अब एउटा बिएमडब्ल्यू हानिदिनु पर्ला। त्यही 55,000को पैसाले एउटा बिएमडब्ल्यू किनिदिएछ होइन। बाँकीको पैसा 5, अब 2 करोडमा बिएमडब्ल्यू दिइहाल्छ, बाँकीको 5 करोड भनेको फिक्स डिपोजिट गरिहाल्छ 12%को इन्ट्रेस्टले। र त्यही 12%को इन्ट्रेस्टले यदि 5 करोड तपाईँले फिक्स डिपोजिट गर्यो भने यो बाइक भनेको अहिले 6 लाख पर्छ होइन, 6 लाख 6.25 लाख यस्तै पर्छ। हरेक महिना इन्ट्रेस्टले मात्रै एउटा एउटा बाइक आउन सक्छ, यस्तो बाइक 6 लाखको बाइक, त्यो 5 करोडको इन्ट्रेस्टले मात्रै। र एक वर्ष इन्ट्रेस्ट बचायो भने त एउटा स्कर्पियो नै आउन सक्छ। ओके, यो कुन जिन्दगी हो? यो भनेको मेन्टस जिन्दगी हो। ओके, या यो भनेको बिजनेस माइन्डसेट हो, यो भनेको मेन्टस माइन्डसेट हो। ओके, त्यही भएर एउटा नर्मल मान्छे है र एउटा दिमाग भएको या बिजनेस माइन्डेड मान्छे कसरी फरक छुट्याउँछ? कमाउने भनेको सबै मान्छेले उति नै हो। मानौ इक्जाम्पलको लागि तपाईँले केही गर्नुहुन्छ होइन, तपाईँ कुनै जागिरमा अहिले हुनुहुन्छ भनेपछि तपाईँसँगै अर्को साथी पनि त्यति नै कमाउँछ होला, या त्यसको सम्पत्ति तपाईँभन्दा थोरै पनि छ होला, तर केही वर्षमा यदि त्यसले बिजनेस माइन्डसेट युज गरेर राम्रो ठाउँमा लगानी गर्यो भने आउने केही वर्षमा तपाईँभन्दा धेरै माथि हुन सक्छ। त्यही भएर हामी माथि हुनको लागि चाहिँ के गर्नुपर्छ त, एउटा बिजनेस माइन्डसेट लिएर चाहिँ हिँड्नुपर्छ र फ्युचरको लागि राम्रो ठाउँमा इन्भेस्टिङ गर्नुपर्छ। ओके, हामीले केमा इन्भेस्ट गर्ने त? हामीले एसेट्समा इन्भेस्ट गर्ने। ओके, हामीले लाइबिलिटीमा इन्भेस्ट नगर्ने। इक्जाम्पलको लागि कुनै पनि लोन लिएर तपाईँले अब कार किन्नुहुन्छ, चढ्नको लागि किन्नुहुन्छ भने त्यो हाम्रो सम्पत्ति भयो कि त्यो हाम्रो दायित्व भयो? कुनै पनि लोन लिएर तपाईँले कुनै पनि कार किन्नुहुन्छ, बाइक किन्नुहुन्छ, यो आइफोन किन्नुहुन्छ भने त्यो तपाईँको सम्पत्ति भयो कि त्यो तपाईँको दायित्व भयो? लाइबिलिटी भयो है। यस, त्यो तपाईँको लाइबिलिटी भयो। त्यही भएर हामीले लाइबिलिटीमा पैसा नलगाउने, हामीले एसेट्समा पैसा लगाउने। त्यही लोन लिएर तपाईँले घर किनेर तपाईँले त्यो भाडामा लगायो भने त्यहाँबाट इन्कम पनि आउँछ, बिस्तारै बिस्तारै घरको प्राइस पनि बढिरहेको हुन्छ, त्यो तपाईँको एसेट्स भयो। ओके, या कुनै पब्लिक ट्रान्सपोर्टेसन तपाईँले त्यही लोन लिएर पब्लिक ट्रान्सपोर्टेसन किन्नुभयो है, र त्यो भाडामा लगाइराख्नु भएको छ, यताउता चलाइराख्नु भएको छ, त्यहाँबाट राम्रो पैसा आइरहेको छ भने त्यो पनि एसेट्स भयो। तर पर्सनल युजको लागि कुनै पनि लोन लिएर कार किन्नुहुन्छ, मोबाइल फोनहरू किन्नुहुन्छ भने त्यो तपाईँको लाइबिलिटी भयो। त्यस्तो चिजहरू भनेको सो अफ गर्ने चिजहरू मात्रै हो। तर मानौ हामीले कुनै बिजनेसको लागि लिइरहेको छौँ जसले हाम्रो बिजनेसमा इम्प्रुभमेन्ट गर्न सक्छ, फाइदा पुर्याइरहेको छ, त्यो भनेको हाम्रो सम्पत्ति हो, जसको कारण हामीले राम्रो इन्कम गरिरहेको छौँ। इक्जाम्पलको लागि म अब पढाइरहेको छु, मलाई अब सफ्टवेयरहरू चाहिन्छ, ल्यापटप चाहिन्छ, आइप्याड चाहिन्छ, यो डिफ्रेन्ट पेनहरू चाहिन्छ, त्यसमा इन्भेस्ट गर्नु भनेको मेरो सम्पत्ति हो होइन। तर मैले अब चलाउनको लागि यताउता सो अफ गर्नको लागि आइफोन किनिरहेको छु, कार किनिरहेको छु, त्यो भनेपछि मेरो दायित्व भइहाल्यो। त्यसले गर्दा मैले कुनै पनि बेनिफिट पाएको छैन, बरु महिनै पछि अब इन्ट्रेस्ट हरेक महिना तिर्न पर्ने हुन्छ है। त्यही भएर हामीले जहिले पनि एउटा बिजनेस माइन्डेड या फ्युचरमा तपाईँलाई यदि केही राम्रो गर्नु छ भने तपाईँले सम्पत्तिमा इन्भेस्ट गर्नुपर्छ, दायित्वमा इन्भेस्ट गर्नु हुँदैन। त्यही भएर एसेट्स हामीले जहिले पनि एसेट्समा इन्भेस्ट गर्ने। ओके, अब रिच ड्याड पोर ड्याडको म समरी एकचोटि सर भनिदिन्छु। ओके, त्यसपछि acquire assets which makes you money है। यस्तो सम्पत्ति हामीले एक्वायर गर्ने जसले हाम्रो पैसा बढाउँछ या जसले हामीलाई पैसा कमाएर दिन्छ। Okay, keep more money than you invest. जति पैसा तपाईँले खर्च गर्नुहुन्छ त्योभन्दा पहिला चाहिँ तपाईँले कति पैसा बचाउने भनेर विचार गर्नुपर्छ। ओके, अब फोकस अन your assets है, not on your income. तपाईँको जति पनि इन्कम हुनसक्छ फ्युचरमा तपाईँ त्यो इन्कमले धनी हुन्छ या गरिब हुन्छ त्यो डिसाइड गर्दैन। तपाईँले त्यो इन्कमबाट चाहिँ कता इन्भेस्ट गर्नुहुन्छ त्यसले तपाईँको फ्युचर सेक्योर गर्ने हो। त्यही भएर अब मानौ मेरो 5 लाखको इन्कम हुनसक्छ, तर फ्युचरमा गएर यदि त्यो 5 लाख जति मैले कमाइरहेको छु त्यति नै स्पिडले इन्भेस्ट त्यो स्पेन्ड गरिरहेको छु भने फ्युचरमा मेरो लागि केही पनि बच्दैन। तर मैले 50,000 नै कमाइरहेको छु र त्यहाँबाट हरेक महिना 10-10 हजार बचाएर पनि कतै इन्भेस्ट गरिरहेको छु भने त्यो 5 लाखभन्दा बढी मेरो एसेट्स हुन्छ। ओके, त्यही भएर ओके यो कुराहरू चाहिँ बुझ्नु होला र माइन्डसेट यसरी चेन्ज गर्नु होला है। अर्जुन र स्मार्ट अर्जुनको कहानी जहिले पनि सम्झिनु होला है। जहिले पनि तपाईँको स्यालेरीको अब त्यो जबको तलब आउँछ त्यहाँबाट केही पैसा छुट्याएर कतै लगानी गर्नु होला है। र मेरो अब त्यो सजेसन के छ भनेपछि तपाईँले कतै एसआइपी गर्दा हुन्छ, त्यो भनेको सेक्योर पनि हुन्छ र 20 वर्ष आउने 20 वर्ष 25 वर्षमा धेरै राम्रो हुन्छ। एसआइपीको क्लास पनि हामीले गर्छौँ म्युचुअल फन्डको क्लासमा। ओके, र कि त तपाईँले अब सेयर्सहरू एनालाइसिस गर्न सिकिहाल्यो भने यो क्लासपछि तपाईँले कुनै एउटा दुईटा या दुईटा तिनवटा सेयर्स टिप्ने र हरेक वर्ष त्यही हरेक महिना त्यति नै सेयर्स किन्दै जाने। ओके, अब आउने 20 वर्षमा झन् कति बढ्ला कति बढ्ला, किनकि एसआइपी गर्यो भने त्यो एसआइपी वालाले हाम्रो सेयर्समै पैसा लगाउँछ है। र एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान है। ओके, धेरै राम्रो हो एसआइपी, 20 इयर्सको लागि धेरै राम्रो हो। ओके, ठिक छ। यो कहानीबाट केही न केही तपाईँले लिएर जानु होला र जहिले पनि तपाईँको स्यालेरीको तलब आयो भने यो कहानी चाहिँ सम्झिनु होला अर्जुन र स्मार्ट अर्जुनको। र हामीले जहिले पनि एक्सन भनेको स्मार्ट अर्जुन जस्तो लिनुपर्छ। ओके, स्क्याम हुन्छ भनेर सुनेको यहाँ त्यस्तो होइन, हुँदैन। एसआइपी भनेको त्यस्तो हुँदैन। एसआइपी भनेको म्युचुअल फन्ड हो है, र ब्याङ्कहरूले अहिले गरिरहेको छ र ओपन इन्डियन म्युचुअल फन्ड हो र तिनीहरूले सेयर्समा पैसा लगाउँछ। ओके, त्यस्तो स्क्याम भनेको, अब स्क्याम भनेको फेरि यहाँ नेपालमा अहिले जे पनि स्क्याम भइरहेको छ है, त्यही भएर अब त्यस्तो स्क्याम नहुनु पर्ने हो, किनकि ठुलो ठुलो ब्याङ्कमा, राम्रो ब्याङ्कमा तपाईँले लगाउनुहोस् न, एसआइपी गर्नुहोस् न होइन, त्यस्तो स्क्याम नहोला है। ओके, भनेपछि यो सरकारै स्क्याम हो हाम्रो, हो कि होइन? त्यसरी नै भन्यो भने अब यहाँ हेर्नुहोस्, अब कसैलाई अब समात्न खोजिरहेको छ भने सरकारै बदलिहाल्छ यहाँ है। त्यही भएर अब जे पनि यहाँ नेपालमा हुनसक्छ, केही पनि सेक्योर छैन, तर पनि अब जे सेक्योर छ आउने 3-4 वर्षमा मलाई लाग्छ यो नेपाल भनेको सुधारको फेजमा जान्छ। अहिले जस्तो बिग्रे पनि आउने 3-4 वर्षमा सुधारको फेजमा जान्छ, जान्छ, यो नेपाल जानै पर्छ होइन, नगए हामी उत्र्यौँला बाटोमा है र सुधार गरौँला। ओके, सबैलाई अस्ति सेकेन्ड क्लासमा हामीले लास्ट पार्टमा भनेको कि पब्लिक कम्पनी होइन, सुरुमा प्राइभेट कम्पनी खोल्यो, त्यसपछि पार्टनरसिपमा गयो, त्यसपछि पब्लिक कम्पनी खोल्यो, पब्लिक कम्पनीको लागि पैसा उठायो, एबिसीले पैसा दिएको थियो कम्पनीलाई। त्यो पार्ट याद छ सबैलाई? सेकेन्ड क्लासको लास्ट पार्टमा हामीले के भनेको थियौँ? पब्लिक कम्पनी होइन, 100 करोडको अब बिजनेस गर्न गयो, त्यही भएर पब्लिकहरूसँग पैसा उठायो बाठो मान्छेले, याद छ त्यो कुरा होइन? सुरुमा इन्डिभिजुअल कम्पनी खोल्यो, प्रोप्राइटरसिप, त्यसपछि पार्टनरसिपमा गयो, पार्टनरसिपमा पनि पुगेन, ग्रेट भिजनको कुरा थियो नि त है धीरुभाइ अम्बानीको, त्यही भएर पछि गएर पब्लिकसँग पैसा उठायो, इनिसियल पब्लिक अफरिङ गर्यो र पब्लिकसँग पैसा उठायो है, र पब्लिकहरूलाई यो कम्पनीको सेयर्स दियो। त्यहीँबाट हामीले स्टार्ट गर्नेछौँ। ओके, ठिक छ। यहाँ हेर्नुहोस् है, अब पैसा कति उठाएको थियो? पैसा 100 करोड उठाएको थियो, हो कि होइन? पैसा 100 करोडको कम्पनी 100 करोड पैसा उठाएको थियो र कम्पनी बनाएको थियो है। पैसा कसले दिएको थियो? एले दिएको थियो, बीले दिएको थियो, सीले दिएको थियो है। अब दियो, यो कम्पनीको सेयर्स पनि एबिसीले लियो। अब एबिसीलाई चिन्ता हुन्छ कि हुँदैन? 1 महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, चिन्ता हुन्छ कि हुँदैन? यत्रो पैसा मैले दियो त्यो कम्पनीलाई, त्यो कम्पनीले प्रफिट कमाइरहेको होला कि नहोला, कसैले पैसा लिएर भागिसक्यो कि के हो, भित्र के भएर हुन्छ होइन? अभियसली हुन्छ। त्यही भएर एबिसीले के भन्छ, एकचोटि कम्पनी गएर बुझ्नु पर्ला के चल्दैछ के चल्दै छैन होइन। हामी नै मालिक हो भनेपछि त हामी गएर बुझ्न मिलिहाल्छ। अब एबिसी जान्छ भोलिपल्ट उठेर कम्पनी है, एबिसीले भन्छ ए कम्पनी के हुँदैछ मेरो पैसाको, तिमीहरूले प्रफिट कमाइरहेछौ कि छैनौ होइन, मेरो पैसा कता कता खर्च गर्दैछौ कि सबै पैसा डुबाइसक्यौ कि कसैले लिएर भागिसक्यो। अब कुनै पनि बिजनेस स्टार्ट हुँदाखेरि सुरुमा पब्लिक कम्पनी हुँदाखेरि तिनीहरूले बोर्ड अफ डिरेक्टर बनाउँछ होइन, बोर्ड अफ डिरेक्टर छान्छ। अब certain board of director certain मान्छेहरूलाई बोर्ड अफ डिरेक्टरको पोजिसनमा हाल्छ, छान्छ र सबै डिसिजन तिनीहरूले नै लिने हो। ओके, कुनै पनि पब्लिक कम्पनीको डिसिजनहरू कसले लिने हो त? जो जो डिरेक्टरहरू बोर्डमा बसेको छ, ओके, तिनीहरूले नै सबै डिसिजनहरू लिने हो। त्यही भएर म्यानेजमेन्टलाई यो एबिसीले सोध्छ, म्यानेजमेन्टले भन्छ त्यहाँ हाम्रो बोर्ड अफ डिरेक्टर छ, तिनीहरूलाई सोध्नुहोस् है। अब बिजनेस स्टार्ट भएपछि बोर्ड अफ डिरेक्टर त्यसलाई भन्छ बिओडी है, बिओडीलाई भन्छ कि यस्तो यस्तो मान्छेहरू आएको छ, यस्तो यस्तो सोध्दैछ। बोर्ड अफ डिरेक्टरले जान्छ, एबिसीलाई के भन्छ र लिटरली यस्तो नै हुन्छ, यही कन्सेप्ट हो है। त्यही भएर तपाईँको माइन्डसेटहरू एकदम फ्लेक्सिबल तरिकाले यस्तै भइरहेको छ, कहानी जस्तो पढाएको हो। ओके, बोर्ड अफ डिरेक्टरले भन्छ हेर्नु सेयर होल्डरहरू, तपाईँहरू यो कम्पनीको मालिक हो र तपाईँले पैसा दिनुभएको छ, तपाईँहरू टेन्सन नलिनुहोस्, कम्पनीको के हुन्छ के हुँदैन त्यो हाम्रो दायित्व हो, हामीले यो रेस्पोन्सिबिलिटी राम्ररी निभाइरहेको छौँ र तपाईँको पैसा के के कहाँ कहाँ खर्च गरिरहेको छौँ हरेक 3-3 महिनामा तपाईँलाई रिपोर्ट बुझाउँछौँ है। एबिसीले भन्छ रिपोर्ट बुझाउँछौँ, हामीलाई त कुनै पनि रिपोर्ट आएको छैन, 3 महिना भइसक्यो है। अब बोर्ड अफ डिरेक्टरले भन्छ टेन्सन नलिनुहोस्, आइहाल्छ है, हामीले हरेक हिसाबको बुक्स अफ अकाउन्ट्स बनाउँछौँ, कुन हिसाब कता गर्यौँ होइन, के कति खर्च गर्यौँ, कति पर्चेस गर्यौँ, कति सेल गर्यौँ है। ठिक छ नेमाजी, केही छैन है, कन्टिन्यू गर्नुहोस्। ओके, त्यसपछि हामीले हरेक हरेक चिजको बुक्स अफ अकाउन्ट्स बनाउँछौँ। जति पनि खर्च गरेको छौँ, जति पनि ट्रान्जेक्सन गरेको छौँ, जति पनि पर्चेस गरेको छौँ, जति पनि स्यालेरी दिएको छौँ, सबै बुक्स अफ अकाउन्ट्समा हामीले हाल्छौँ र त्यसको हिसाब बनाउँछौँ र हरेक 3-3 महिनामा त्यो बुक्स अफ अकाउन्ट्स भनेको सिएसँग भेरिफाइड गर्नुपर्ने हुन्छ है। सिए भनेको चार्टर एकाउन्टेन्टसँग भेरिफाई गराउनु पर्ने हुन्छ, रिभ्यू हुन्छ हरेक 3-3 महिनामा। ओके, त्यसलाई के भन्छ त? हरेक 3-3 महिनामा लिमिटेड रिभ्यू है, लिमिटेड रिभ्यू भन्छ त्यसलाई। र हरेक 3-3 महिनामा पब्लिक कम्पनीहरूले सबमिट गर्नुपर्ने हुन्छ। त्यसलाई अर्को अनअडिटेड फाइनेन्सियल स्टेटमेन्ट पनि भनिन्छ, जसलाई क्वार्टरली रिपोर्ट भनिन्छ। क्वार्टरली रिपोर्ट तपाईँहरूले सुन्नु भएको छ, 3-3 महिनामा श्रावणदेखि है, यहाँ हेर्नुहोस् है, क्वार्टर भनेको के हो त? श्रावणदेखि असोज फर्स्ट क्वार्टर भयो, त्यसपछि कार्तिकदेखि पुस भनेको सेकेन्ड क्वार्टर, माघदेखि चैत्र भनेको थर्ड क्वार्टर है, र त्यसपछि वैशाखदेखि असार भनेको फोर्थ क्वार्टर हाम्रो नेपालको लागि। ओके, त्यही भएर क्वार्टरली रिपोर्ट यो हरेक पब्लिक कम्पनीहरूले सबमिट गर्नुपर्ने हुन्छ र त्यसलाई के भन्छ? अनअडिटेड फाइनेन्सियल स्टेटमेन्ट। अनअडिटेड किन भन्छ? किनकि सिएहरूले रिभ्यू मात्र गरेको हुन्छ, पुरै अडिट गरेको हुँदैन। पुरै अडिट भनेको एक एक कुरा खोज तलासी गरेर केही फ्रड भएको छ कि छैन, केही मिस्टेक भएको छैन, त्यो हो फुल अडिटेड। र त्यो वर्षको इन्डमा हुन्छ। पुरै क्वार्टर सकिसकेपछि चारै चारै क्वार्टरको त्यो रिपोर्ट आएपछि बल्ल अडिट हुन थाल्छ है। तर बिच बिचमा क्वार्टरलीको अनअडिटेड फाइनेन्सियल स्टेटमेन्ट भन्छ। यो अनअडिटेड किन? किनकि सिएले माथि माथिबाट मात्र हेर्छ, रिभ्यू मात्रै गर्छ, त्यसपछि अगाडि पठाइदिन्छ, ल ठिकै छ भनेर। रिभ्यू मात्र गर्ने हो कि हेरचाह मात्र गर्ने, ठिक छ ठिक छ, यसै पल्टाएर हेरिहाल्छ, ठिक छ ल है। त्यसपछि लिमिटेड रिभ्यू भन्छ त्यसलाई। र यो भनेको 3-3 महिनामा नेप्सेमा अपलोड गर्नुपर्ने हुन्छ। ओके, यो रिपोर्ट भनेको 3 महिनामा कति कमायो, कति खर्च भयो, के भयो, कसो भयो, कति एक्सपेन्सेस भयो, कति सेल भयो, यो सबै रिपोर्टहरू financial statement, profit and loss account, balance sheet होइन, त्यो सबै बनाएर चाहिँ पठाउनु पर्ने हुन्छ, नेप्सेमा अपलोड गर्नुपर्ने हुन्छ। ओके, नेप्से भनेको नेपाल स्टक एक्सचेन्ज, जुन वेबसाइट हामीले हिजो हेरेको थियौँ त्यही पेजमा अनाउन्समेन्टमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यही पेजमा अनाउन्समेन्टमा एउटा सेक्सन हुन्छ, त्यही अपलोड गर्नुपर्ने हुन्छ, जानकारी दिनुपर्ने हुन्छ नेप्सेलाई है। सबसे सुरुमा किन सबसे सुरुमा नेप्सेलाई दिनुपर्ने हुन्छ? किन सबसे सुरुमा कम्पनीहरूले नेप्सेलाई भन्नुपर्ने हुन्छ रिपोर्ट, बाहिर पब्लिकमा जान हुँदैन? किन सबसे सुरुमा नेप्सेलाई किन दिनुपर्छ कम्पनीले आफ्नो रिपोर्ट? या वर्षको पुरै अडिट भइसकेपछि पनि कुनै पनि डिसिजन आएको छ भने सबसे सुरुमा नेप्सेमा भन्ने, नेप्सेलाई भन्ने है। कुनै पनि कम्पनीले डिसिजन गरेको छ भने सबसे सुरुमा नेप्सेलाई खबर गर्नुपर्ने हुन्छ। किन? नेप्सेले स्टक मार्केट हेर्दै गर्छ, ह्यान्डल गर्छ। ओके, इन्साइडर ट्रेडिङ नहोस् भन्ने, एकदम सही भन्नुभयो मनोजजी होइन, इन्साइडर ट्रेडिङ नहोस् भनेर है। जस्तै इक्जाम्पलको लागि भेरिफाई गर्नलाई होइन, भेरिफाई गर्नको लागि होइन है, कुनै पनि इन्साइडर ट्रेडिङ नहोस् भने। इन्साइडर ट्रेडिङ भनेको के हो? कुनै पनि कानौ कान खबर गयो भने सेयर्सको प्राइसमा फरक पर्न सक्छ। यदि म कुनै पनि कम्पनीको डाइरेक्टर हो होइन, एक्जाम्पलमा म एउटा पब्लिक कम्पनीको डाइरेक्टर हो, अब मैले भोलिपल्ट यो कम्पनीले 100% बोनस सेयर दिन लागेको छ भनेर डिसाइड गर्छु। आज म डाइरेक्टर भएँ, मैले डिसाइड गर्छु ल ठिकै छ, यो कम्पनीले राम्रो प्रफिट कमाएको छ, अब भोलिको दिनमा 100% सेयर्स हामीले दिनुपर्छ बोनस सेयर फ्रीमा है, आफ्नो सेयर होल्डरहरूलाई, पुरानो सेयर होल्डर, या क्यास डिभिडेन्ड दिनुपर्छ 100% भनेपछि त्यो क्यास डिभिडेन्ड या बोनस सेयर यदि राम्रो न्युज छ भने मार्केटमा त्यो न्युज कानो कान गयो भने त्यो न्युज जसरी सप्लाई हुन्छ, जसरी सुन्छ त्यसरी नै त्यो सेयर्सको प्राइस बढ्न थाल्छ। जसले सुन्छ पहिले नै किन्न थाल्छ त्यो कम्पनीको सेयर्स, हो कि होइन? जसले सुन्छ हो यो कम्पनीले त राम्रो बोनस सेयर दिन लागेको छ भनेपछि त्यो न्युज जसले सुन्दै जान्छ पहिले नै त्यो कम्पनीको सेयर्सहरू लिँदै जान्छ। ओके, त्यही भएर सबसे सुरुमा न्युजमा आउन भन्दा पनि पहिला अब न्युजमा छाप्ने मान्छेलाई त सुरुमै थाहा हुन्छ, त्यही भएर तिनीहरूले डिले गरिदिन सक्छ। त्यही भएर जति बेला डिसिजन आयो है, फोनमा पनि कुरा गर्न सक्दैन मान्छेहरू होइन, घर पनि अब कतै पनि त्यो कानौ कान खबर गर्यो भने त्यो इलिगल हो, त्यो इन्साइडर ट्रेडिङमा पर्न सक्छ। ओके, तर हाम्रो नेपालमा धेरै इन्साइडर ट्रेडिङहरू हुन्छ। भोलि नै म एउटा इन्साइडर ट्रेडिङको एक्चुअल इक्जाम्पल देखाउँछु तपाईँहरूलाई है, रिडीको एक्चुअल इक्जाम्पल इन्साइडर ट्रेडिङको देखाउँछु, कसरी इन्साइडर ट्रेडिङ पत्ता लगाउने, कसरी कुनै पनि मार्केटमा इन्साइडर ट्रेडिङ भइरहेको छ भने त्यो कसरी पत्ता लगाउने, त्यो भोलि पुरै न्युज हेरेर पुरै डाटा देखाएर तपाईँलाई देखाउँछु। त्यो तपाईँहरू छक्क पर्नुहुन्छ, हो यस्तो पनि हुँदो रहेछ भनेर है। त्यही भएर इन्साइडर ट्रेडिङ भनेको कानो कान अब कुनै पनि त्यो खुफिया इन्फर्मेसन आएपछि कानो कान जाने, पुरै न्युजमा सप्लाई नहुने, एकैचोटि सबै मार्केटलाई नजाने होइन। पहिला एक दुईजना, पहिला डाइरेक्टरको फ्यामिलीहरूलाई फोन जान्छ, सेयर्स किनेर राख है, यो बढ्न लागेको छ भने त्यसको साथीहरूलाई जाला, त्यसपछि आफन्तहरूलाई जाला। त्यही भएर त्यो प्रिभेन्ट गर्नको लागि कुनै पनि इन्फर्मेसन भयो भने सबसे सुरुमा तपाईँले नेप्सेमा अपलोड गर्नुपर्ने हुन्छ र नेप्सेमा अपलोड गर्यो भने तिनीहरूले अनाउन्समेन्टमा देखाउँछ र अनाउन्समेन्टमा देखायो भने सबैको जिम्मेवारी छ कि हेर्ने होइन। कुनै पनि इन्फर्मेसन चाहिएको छ नेप्से खोलेर हेर्ने, ए यो भएको रहेछ त्यो भएको रहेछ भनेर हेर्ने र नेप्सेले पुरै अब सर्कुलेट गरिदिन्छ। त्यो अनाउन्समेन्टमा राख्यो भने त्यो पब्लिक इन्फर्मेसन भयो, सबैलाई एकैचोटि गयो, कसैले हेरोस् नहेरोस् त्यो छुट्टै छ, तर त्यहाँ अपलोडेड त छ नि, त्यो तपाईँहरूको अब जिम्मेवारी हो हेर्नुपर्ने होइन। अब हेर्नु भएन, जसले सुरुमा हेऱ्यो होइन त्यो अब तिनीहरूले, त्यही भएर न्युजसँग अपडेटेड हुनुपर्छ, त्यही भएर भन्छ। ओके, किनकि भोलिको दिनमा यदि राम्रो न्युज आउन लागेको छ भने त्यसको डिमान्ड बढ्छ, सेयर्स प्राइस बढ्छ। यदि नराम्रो न्युज त्यो कम्पनीको आइरहेको छ, लस धेरै खायो होइन भनेपछि त्यो कम्पनीको प्राइस घट्न सक्छ। र इन्साइडर ट्रेडिङ गर्यो भने पहिले नै यदि घाटा हुन लागेको छ भने पहिले नै बेचेर भागिहाल्छ र यदि फाइदा हुन लागेको छ भने पहिले नै किनेर राखिहाल्छ इन्साइडर ट्रेडिङ। ओके, कुरा बुझ्नुभयो? र त्यो भनेको इलिगल हो है इन्साइडर ट्रेडिङ। तपाईँहरूले पनि मार्केटमा यो हल्ला छ त्यो हल्ला छ भनेर सुन्नुहुन्छ होला होइन, त्यो भनेको इन्साइडर ट्रेडिङ हो। ओके, अब त्यसपछि त्यही भएर सबसे सुरुमा कसलाई रिपोर्ट गर्ने त? नेप्सेलाई रिपोर्ट गर्ने र नेप्सेलाई रिपोर्ट गरिसकेपछि त्यसपछि त्यो पब्लिक डाटा भइहाल्यो, जसले पनि हेर्न पायो। ओके, त्यही भएर पिसाब गर्न अगाडि होइन, फोनमा कुरा गर्न अगाडि यदि इन्साइडर ट्रेडिङ भएको थाहा पाएको छ भने कारबाही हुन्छ है। ओके, नेपालमा हुँदैन, सेटलमेन्ट हुन्छ, त्यो छुट्टै कुरा हो होइन। ओके, त्यसपछि है नेप्सेको अनाउन्समेन्टमा अपलोड गर्नुपर्ने हुन्छ र कम्पनीको कुनै पनि डिसिजन आयो, इम्पोर्टेन्ट डिसिजन या नराम्रो त्यो ब्याड त्यो न्युजहरू आएको छ भने सबसे सुरुमा नेप्सेलाई बताउनु पर्ने हुन्छ। अब यहाँ हेरौँ है, त्यति कुरा त भयो। अब 3 महिनापछि रिपोर्ट आयो है, 3 महिनापछि पब्लिक रिपोर्ट आयो। पब्लिक रिपोर्टमा के आयो थाहा छ? 100 करोड सुरुमा यो कम्पनीले उठाएको थियो, एबिसीले पैसा लगाएको थियो है, 100 करोड उठाएको थियो। रिपोर्टमा आयो 3 महिनामै 50 करोड यो कम्पनीले प्रफिट कमायो। 100 करोड उठाएको थियो, 100 करोड उठाएको थियो, 3 महिनामै 50 करोडको प्रफिट कमायो यो कम्पनीले। अब यो भनेको राम्रो न्युज कि नराम्रो न्युज? 3 महिनामै 50 करोडको प्रफिट कमायो भने राम्रो न्युज कि नराम्रो न्युज? धेरै राम्रो न्युज होइन, धेरै राम्रो न्युज। मार्केटमा त हल्ला हुन्छ होइन, ओहो यो कम्पनीले त 50 करोडको प्रफिट कमाएको रहेछ, 3 महिनामै कमायो, आउने वर्षमा त झन् कति कमाउला होइन, हाम्रो लागि राम्रो न्युज यस है। त्यही भएर एबिसीले के भन्छ, जसले पैसा लगाएको छ, मलाई त पहिल्यै थाहा थियो यो कम्पनी त एकदम राम्रो छ, राम्रो पैसा कमाउने खालको कम्पनी छ, त्यही भएर मैले विश्वास गरेर पैसा लगाएको होइन। 3 महिनामा 50%को प्रफिट भनेको त धेरै राम्रो हो होइन। यति त हुँदैन, तर पनि मैले अब रिपोर्टको लागि तपाईँहरूकै लागि त्यो गरिदिएको होइन। अब एबिसीले के भन्छ होइन, म त धेरै राम्रो इन्भेस्टर रहेछु, पहिल्यै भिजन धीरुभाइ अम्बानी जस्तो मेरो भिजन रहेछ, मैले हेरेको छु यो कम्पनीले राम्रो प्रफिट कमाउन सक्छ, मैले थाहा पाएँ, मैले पैसा इन्भेस्ट गरेँ, त्यही भएर राम्रो प्रफिट कमाएँ होइन, म एउटा राम्रो इन्भेस्टर रहेछु, एबिसीले भन्छ। अब यहीँ त्यही थियो होइन, त्यो बिजनेसले पैसा उठाइरहेको बेला एक्सवाइजेड पनि थियो एबिसीसँगै। एक्सवाइजेड भनेको पैसा नलगाउने मान्छे र एबिसीलाई भड्काउने मान्छे, हेत्तेरिका यो बिजनेसमा पनि तिमीहरूले पैसा लगाइरहेछौ, नजानेर नबुझेर कुनै पनि बिजनेसमा पैसा लगाइदिन्छौ, यो कम्पनी हेर न भोलिकै दिनमा डुबिहाल्छ भनेर। तर एक्सवाइजेडले पनि हेर्छ, ओहो 50 करोडको प्रफिट कमाएछ, अब एक्सवाइजेडलाई पनि यो कम्पनीको सेयर्स किन्न मन लाग्छ कि लाग्दैन? अब एक्सवाइजेडलाई पनि यो कम्पनीको सेयर्स किन्न मन लाग्छ? अभियसली लाग्छ। हो त्यसै गरी जसले आइपिओ भरेको हुँदैन कुनै पनि कुनै कम्पनीको र आइपिओ भरिछ, तपाईँले भर्नु भएको थियो, तपाईँलाई परेर प्राइस बढिरहेको थियो भनेपछि तपाईँको साथीले भरेको थिएन, तपाईँको साथीलाई पनि ईर्ष्या हुन्छ कि ओहो कास मैले पनि यो कम्पनीमा आइपिओ भरेको भए मलाई पनि परेको भए त्यस्तै मजा आउँथ्यो होला होइन। त्यही भएर एक्सवाइजेडले के गर्छ, म पनि अब यो कम्पनीमा पैसा लगाउँछु। त्यही भएर एक्सवाइजेड दौडिँदै दौडिँदै जान्छ कम्पनीमा र एक्सवाइजेडले कम्पनीलाई के भन्छ, ए कम्पनी मलाई पनि तिमीहरू आफ्नो सेयर्स देऊ है, म तिमीलाई पैसा दिन्छु, कति पैसा चाहियो भन होइन। त्यसपछि कम्पनीले के भन्छ, हेर एक्सवाइजेड, म तपाईँसँग पैसा माग्न आएको थिएँ, तपाईँहरूले मलाई विश्वास गर्नु भएन, त्यही भएर मैले आफ्नो सेयर्सहरू एबिसीलाई दिइदिएँ।
अब तपाईँहरूलाई सेयर्स चाहिएको छ भने एबिसीसँग माग्नुहोस्, किनकि हामीले कम्पनी भएर एकचोटि मात्र ट्रेड गर्छौँ प्राइमेरी मार्केटमा, सेकेन्ड्री मार्केटमा हामी छिर्दैनौँ। एकचोटि कुनै पनि सेयर्स कसैलाई इस्यु गरिदिएको छौँ भने त्यो सेयर्स हामीले पछि यदि हामीसँग टन्नै पैसा छ भने बाइब्याक गरौँला, त्यो छुट्टै कुरा हो होइन, तर हामीले त्यो ट्रेड गर्न मिल्दैन। अब एबिसीसँग छ हाम्रो सेयर्स, तपाईँलाई सेयर्स चाहिएको छ भने एबिसीलाई सम्पर्क गर्नुहोस्, एबिसीले जतिमा बेच्छ त्यतिमा किन्नुहोस्, हामीसँग कुनै पनि हाम्रो सेयर्स छैन। बुझ्नुभयो? कम्पनीले त्यसपछि कुनै पनि डाइरेक्टली ट्रेड गर्दैन। एबिसीले डाइरेक्टली एबिसीसँग प्राइमेरी मार्केटमा आइपिओमा डाइरेक्टली ट्रेड गरेको थियो, एबिसीले कम्पनीलाई पैसा दिएको थियो, कम्पनीले एबिसीलाई सेयर्स दिएको थियो। ओके, यति कुरा बुझ्नुभयो। त्यही भएर अब एक्सवाइजेडलाई यदि सेयर्स चाहिएको छ भने कहाँ जान्छ त? मार्केटमा जान्छ, एबिसीसँग लिनुपर्ने हुन्छ। ओके, यति कुरा बुझ्नुभयो सबैले? सबैले यति कुरा बुझ्नुभयो? यस है, ओके। अब अगाडि हेरौँ है। अब एक्सवाइजेडले भन्छ ओहो अब एबिसीलाई कसरी भन्ने होइन। अब त्यसै गरी बिस्तारै बिस्तारै अब यति कुरा बुझ्नुभयो कि प्राइमेरी मार्केटमा मात्र कम्पनीले मान्छेसँग ट्रेड गर्छ, त्यसपछि गर्दैन। सेकेन्ड्री मार्केटमा यदि एबिसीसँग सेयर्स अलरेडी आइसकेको छ भने एबिसीले सेकेन्ड्री मार्केटमा नेप्सेको मार्केट प्लेटफर्म युज गरेर सेकेन्ड्री मार्केटमा बेच्नुपर्ने हुन्छ। यदि एबिसीलाई बेच्नु मन लागेको छ भने र एक्सवाइजेडलाई किन्न मन छ भने सेकेन्ड्री मार्केटमा किन्नुपर्ने हुन्छ। यस होइन, यस सेकेन्ड्रीमा म्यान टु म्यान है। ओके, त्यसपछि अब अगाडि हेरौँ। एक्सवाइजेडलाई अब जसरी पनि किन्नै छ, यत्रो प्रफिट कमाएको छ, त्यही भएर एक्सवाइजेडले के भन्छ, अब डाइरेक्टली एबिसी कोमा गयो भने त चिनिहाल्छ हामीलाई, त्यही भएर सेकेन्ड्री मार्केटमा जाऊँ, नेप्सेको प्लेटफर्म खोलौँ, ब्रोकरको टिएमएस एकाउन्ट बनाउँछ, ब्रोकरमा चाहिँ टिएमएस एकाउन्टको लगइन गरेर चाहिँ यसो हेर्छ, ल डिमान्ड र सप्लाई कति छ भनेर है। र मार्केटमा कस्तो हुन्छ थाहा छ? एक्सवाइजेडले भन्छ म यति यति किता चाहिँ किन्न चाहन्छु, यति यति प्राइसमा किन्न चाहन्छु। बायरले भन्छ है, बायरले लेखेर त्यहाँ अर्डर प्लेस गर्छ, सेलरले पनि त्यहाँ लेखेर अर्डर प्लेस गर्छ कि म यति यति सेयर्स बेच्न चाहन्छु, यति यति प्राइसमा बेच्न चाहन्छु। कस्तो देखिन्छ हेर्न चाहनुहुन्छ है? यहाँ यस्तो हेर्नुहोस् है, यहाँ बायर ब्लूमा बायरहरू छ, रेडमा सेलरहरूको डाटा छ। ओके, यो एचडिएल के अरे एचएलआई को हो है, हिमालयन लाइफ इन्सुरेन्सको डाटा हो, यो धेरै पहिलाको डाटा हो। ओके, यहाँ ब्लूमा जति पनि छ त्यो बायरको डाटा हो र रेडमा जति छ त्यो सेलरको डाटा हो। बायरले हेर्नुहोस् है, बाई अर्डर प्लेस गरेको छ र जहिले पनि तपाईँले 5वटा बाई अर्डर देखिन्छ मार्केटमा, 5वटा सेल अर्डर देखिन्छ है। बाई अर्डर भनेको सबसे महँगोमा जसले बाई गर्न खोज्दैछ सबसे माथि देखिन्छ, 5वटा सबसे महँगोमा बाई गर्न खोज्ने मान्छे सबसे माथि देखिन्छ। सेलर भनेको सबसे सस्तोमा बेच्न खोज्ने मान्छे 5वटा सबसे माथि देखिन्छ सेलर साइडमा। ओके, त्यही भएर यहाँ हेर्नुहोस्, बायर यो 1 1 1 1 2 2, यहाँ यो बाई अर्डर कतिवटा प्लेस छ, एउटा अर्डर छ, यो भनेको एउटा अर्डर छ, यो भनेको एउटा अर्डर छ, यो भनेको दुईटा अर्डर छ, यो भनेको एउटा अर्डर। भन्नाले बाई क्वान्टिटी कति, 480 क्वान्टिटी बायरले किन्न खोजिरहेको छ 480मा है, 480वटा किता, 480वटा सेयर चाहिँ किन्न खोजिरहेको छ र कतिमा किन्न खोजिरहेको छ त यहाँ हेर्नुहोस्, कतिमा किन्न खोजिरहेको छ, 524.30मा किन्न खोजिरहेको छ। यसले अर्डर प्लेस गरेको छ। ओके, तपाईँले टिएमएस एकाउन्ट खोलेर त्यहाँ बाई अर्डरमा गएर तपाईँलाई किन्ने इच्छा छ भने 480 क्वान्टिटी राखेर तपाईँले टक्क म 524मा 24.30मा किन्न चाहन्छु भन्यो भने यो अर्डर प्लेस भइहाल्छ। ओके, र यहाँ हेर्नुहोस् सेकेन्ड अर्डर कतिमा छ, 42वटा सेयर्स म किन्न चाहन्छु, कतिमा किन्न चाहन्छु त 524मा किन्न चाहन्छु। सबसे टपमा मैले के भने बायरको कुन डाटा आउँछ, सबसे महँगोमा किन्न खोज्ने डाटा आउँछ। किन सबसे महँगोमा किन्न खोज्ने डाटा आउँछ? पहिला सबसे महँगो, त्यसपछि त्यसपछिको महँगो, त्यसपछिको महँगो, त्यसपछिको महँगो भन्नाले किन्ने मान्छेहरू मानव 130मा पनि छ, 128मा पनि छ, 125मा पनि छ, 120मा पनि छ, 118मा पनि छ भनेपछि माथिबाट तल हुँदै आउँछ कि। किन? किनकि मानव इक्जाम्पलको लागि मसँग पनि एउटा पेन छ, तपाईँसँग पनि एउटा पेन छ, सेमै पेन छ होइन। अब म तपाईँसँग दुवैजना हामी सेलर छौँ। अब कोही पनि बायर आयो भने हामीले कसलाई बेच्छौँ त इक्जाम्पलको लागि होइन? मानौ हामीले 130मा, अब 130मा यो पेनको प्राइस चलिरहेको छ है, 130मा यो पेन, या मानौ एकजना मात्रै छ, सेलर एकजना मात्रै छ इक्जाम्पलको लागि होइन, र तपाईँहरू बायर दुईजना हुनुहुन्छ, बायर दुईजना हुनुहुन्छ। एकजनाले भन्यो कि म 130मा किन्न चाहन्छु यो पेन, एकजनाले भन्छ म 120मा किन्न चाहन्छु यो पेन। सबसे सुरुमा म के कसलाई बेच्छु?
दुईटा बायर आउँछ, मसँग एउटा पेन छ, एउटा बायरले भन्छ म 130मा किन्न चाहन्छु तपाईँको पेन, एउटाले भन्छ म 120मा किन्न चाहन्छु। कसलाई बेच्छु म सबसे सुरुमा? 130 वाला लिएर जानुहोस्। त्यही भएर सबसे महँगो वाला बायरलाई बेच्छु नि म त, होइन? सबसे महँगो वाला बायरलाई बेच्छु। त्यही भएर सबसे महँगो जसले प्राइस प्लेस गरेको हुन्छ त्यसैले सबसे माथि आउँछ, किनकि सबसे सुरुमा यसैले किन्न पाउँछ। कुरा बुझ्नुभयो? सबसे सुरुमा किन सबसे महँगो वाला बायर छ त? किन सबसे महँगोमा किन्न खोज्ने बायर छ? किनकि सबसे सुरुमा यसैले किन्न पाउने। सर कहिले काहीँ बाई अर्डर गर्दा त्यही भएको प्राइसमा गर्दा पनि किन्ने अर्डर क्यान्सल हुन्छ। कहिले काहीँ बाई अर्डर गर्दा त्यही भएको प्राइसमा पनि अरूले किनिसकेको हुन्छ है। म आउँछु अहिले त्यसमा, अरूले तपाईँभन्दा पहिल्यै किनिसकेको हुन्छ, त्यही भएर क्यान्सल भइहाल्छ। ओके है, त्यसो भए अरूले अलरेडी किनिसकेको हुन्छ या तपाईँभन्दा माथिको प्राइसमा किनिसकेको हुन्छ। ओके, जस्तै इक्जाम्पलको लागि यहाँ हेर्नुहोस् है, यो बायर 524.30मा किन्न खोज्यो, त्यसपछि 524मा, त्यसपछि 523मा, त्यसपछि 523 होइन, त्यसपछि 522। टोटल कति किन्न खोज्ने मान्छे छ त? 1,86,962वटा सेयर्स किन्ने मान्छे छ टोटलमा। यो टोटल क्वान्टिटी देखाइरहेको छ तल है। अब यहाँ हेर्नु, सेलर साइडमा हेर्नु, सेलर साइडमा सबसे सस्तो, मानौ इक्जाम्पलको लागि म एउटा सेलर हो, अर्को पनि एकजना सेलर छ होइन, तपाईँ एउटा बायर हुनुहुन्छ। अब एउटा सेलर्सले भन्छ म 524.50मा यो सेयर्स बेचिदिन्छु है, र अर्को मान्छेले भन्छ म 524.70मा बेच्छु। सबसे सुरुमा कसको बिक्छ? सबसे सुरुमा कसको बिक्छ? एउटाले भन्छ म 524.50मा बेच्छु, एउटाले भन्छ म 524.70मा बेच्छु। सबसे सुरुमा 524.50मा बिक्छ, त्यही भएर यो सबसे माथि हुन्छ। कुरा बुझ्नुभयो? त्यही भएर सस्तो वाला सेलर साइडमा सबसे सस्तो माथि हुन्छ, त्यसपछि महँगो महँगो अलि तल आइरहेको हुन्छ है। र टोटल सेयर्स भनेको कति बेच्ने मान्छे छ त? 53,605वटा सेयर्स बेच्ने मान्छे छ। अब यहाँ हेर्नुहोस्, टोटल बेच्ने मान्छे कति छ या टोटल कति बेच्ने सेयर्स छ त? 53,605वटा बेच्ने सेयर्स छ। किन्ने मान्छे कति छ त? 1,86,962। भनेपछि तपाईँले यो दुईटा मात्र हेरेर तपाईँले के अनुमान लगाउनुहुन्छ कि सेयर्स प्राइस बढ्छ कि घट्छ? सेयर्सको प्राइस बढ्छ कि घट्छ? के लाग्छ तपाईँलाई? यो दुईटा मात्र हेरेर, यो भनेको सेल गर्ने मान्छे हो, यो भनेको बाई गर्ने मान्छे हो। बढ्छ, तपाईँलाई लागिरहेछ बढ्छ। किन बढ्छ? किन बढ्छ? किन बढ्छ? ओके, उज्जवलजीले पहिला बढ्छ भन्नुभयो, त्यसपछि घट्छ भन्नु। मार्केट डिमान्ड, बायर डिमान्ड धेरै छ, एकदम सही भन्नुभयो। किन्ने मान्छे यहाँ धेरै छ, यहाँ किन्ने मान्छे धेरै छ, त्यही भएर प्राइस महँगो हुँदै जान्छ, डिमान्ड बढी छ यहाँ है। किन्ने मान्छे, मानौ इक्जाम्पलको लागि सेलर यहाँ धेरै थोरैजना छ या 5वटा पेन मात्रै बाँकी छ र त्यहाँबाट किन्ने मान्छे 100 जना आइरहेको छ भने हामीले प्राइस बढाउँछौँ कि घटाउँछौँ? यदि प्राइस बायर मान्छे धेरै आइरहेको छ, यो 5वटा सेयर्स, यो 5वटा पेन मात्रै छ, त्यही भएर हामीले हे किन्ने मान्छे त धेरै आएको छ, अब हामीले के गरौँ, प्राइस बढाइदिउँ, नत्र हाम्रो पेन सस्तैमा जान्छ र पेनै सकिन्छ है। त्यही भएर प्राइस बढ्छ। ओके, यदि बायर धेरै छ, डिमान्ड बढी छ, किन्ने मान्छे धेरै छ भने प्राइस बढ्छ। यदि सेलर धेरै छ होइन, किन्ने मान्छे थोरै छ भने प्राइस घट्छ। किन? किनकि सेलरलाई जसरी पनि बेच्नुपर्ने हुन्छ, बायर थोरै हुन्छ, मैले नबेचे अरूले बेच्देला, हो कि होइन? त्यही भएर सेलर बढी छ भने प्राइस घट्छ, बायर बढी छ भने प्राइस बढ्छ मोस्ट अफ the time. अब यहाँ फेक सेलर र फेक डिमान्ड र फेक सप्लाई पनि क्रिएट हुन्छ, त्यो पछि कुरा गर्छ। ओके, यति कुरा बुझ्नुभयो, अर्डरको कुरा बुझ्नुभयो होइन? यहाँ हेर्नुहोस्, मार्केटमा यो दुईवटा अर्डर छ, 510वटा किता बेच्ने अर्डर छ, 524मा बेच्ने अर्डर छ है। त्यसरी नै छ, 524.90, 425, 426। ओके, यो बेच्ने मान्छेहरूको त्यो के हो, बेच्ने मान्छेको के भन्छ अर्डर, बेच्ने मान्छेको अर्डर हो, मेरो यति सेयर्स बेचिदिनु भनेर होइन, यो चाहिँ किन्ने मान्छेको अर्डर हो। यति कुरा बुझ्नुभयो, डिमान्ड र सप्लाई, बायर र सेलरको कुरा है। त्यही भएर यतातिर एक्सवाइजेड हुन्छ है, एक्सवाइजेड हुन्छ किन्ने मान्छे, यतातिर एबिसी हुन्छ बेच्ने मान्छे। कुरा बुझ्नुभयो? बुझ्यो। अब यहाँ हेर्नुहोस् है, त्यसै गरी सबै कम्पनीको सेयर्स हेरौँ होइन। त्यसै गरी अब यहाँ कुनै कुनैमा यहाँ सेलरमा 0 0 छ, यहाँ हेर्नुहोस् है, यसमा बायरमा यो हेर्नुहोस् 423वटा अर्डर बाई गर्ने अर्डर छ। ओहो, 423 जनाले यो अर्डर प्लेस गरेको छ है। बाई अर्डर भनेको 423 जनाले यो अर्डर प्लेस गरेको छ। कति किता टोटलमा भन्नाले 500।
59.70मा 423जनाले प्लेस गरेको छ। टोटल मिलाएर कति किता छ? 1,71,631 किता बाई गर्ने मान्छेहरू छ है, पाँच के अरे 559.70मा। तर सेलर भनेको सबै जिरो जिरो छ, जिरो जिरो। किन यस्तो जिरो जिरो छ? कोही पनि बेच्ने मान्छे नै छैन। यसले सर्किट हान्न खोज्छ होला या कुनै राम्रो न्युज छ होला, त्यही भएर सेलरको यहाँ छ त। राम्रो न्युज छ भने कसैले बेच्न खोज्छ त? तपाईँसँग कुनै पनि कम्पनीको सेयर छ, भोलिको दिनमा त्यसको राम्रो न्युज आएको छ भने प्राइस जति पनि किन्ने मान्छे होस्, तपाईँले बेच्नुहुन्छ त? तपाईँलाई थाहा छ होइन, यसले यति बोनस सेयर दिन्छ, यसको प्राइस यति बढ्छ, किन बेच्ने है? त्यही भएर यो सेलर जिरो जिरो, त्यस्तो बेला सेलर्सहरू हुँदैन कुनै पनि राम्रो न्युज भयो भने। ओके है, बायरको डिमान्ड चाहिँ फेरि बढी हुन्छ है। ओके, त्यसपछि यति कुरा बुझ्नुभयो होइन सबैले? ल, अब यति कुरा बुझ्नुहोस् कि होइन, एक्सवाइजेडले किन्न खोजिरहेछ एबिसीसँग भनेपछि के एबिसीको भाउ बढ्छ? यदि 3 महिनामै 50 करोडको प्रफिट कमाएको हो भने त यो आउने 4 वर्षमा 5 वर्षमा त झन् कति प्रफिट कमाउला, हो कि होइन? एबिसीले त्यही भन्छ तर्क है। एक्सवाइजेड यहाँ तिमीले अस्ति लगाएको लगाएनौ होइन पैसा, हामीले लगाएको, यहाँ हेर कम्पनीले कति कमायो। त्यही भएर 3 महिनामै 50 करोड कमाएको छ भने आउने 3-4 वर्षमा त कति कमाउला कति कमाउला हो, हामी त लास्टै धनी हुने भयो है। एक्सवाइजेडले भन्छ म त किन्छु नै किन्छु, बेच्नुहोस् न होइन, जसरी पनि सेयर्स कतिमा बेच्नुहुन्छ है। त्यही भएर एबिसीले भाउ खान्छ, बढीमा बेच्न खोज्छ है। 100 रुपियाँ। अब बुक भ्यालु र पार भ्यालुको कुरा म एकचोटि डिस्कस गर्छु, सानो मिठो, अलि डिटेलमा त पछि डिस्कस गरिहाल्छु, तर पनि अलि सानो कुरामा डिस्कस गर्छु है। जस्तै सुरुमा 100 करोड पैसा उठाएको थियो होइन, सुरुमा यो बिजनेस स्टार्ट हुँदाखेरि कति करोड पैसा उठाएको थियो? 100 करोड पैसा उठाएको थियो पब्लिकसँग। भनेपछि यो कम्पनीको वर्थ होइन, सुरुमा कुनै पनि सेयर्स इस्यु हुँदाखेरि नेपालमा पुरै कम्पनीको पार भ्यालु भनेको एउटा दुईटा कम्पनी छोडेर, जस्तै अस्ति ह्याथवेको कुरा भयो होइन, ह्याथवेको भयो त्यसको 50 छ पार भ्यालु, अर्को एउटा सोल्टी होइन, त्यो त्यही दुई तिनवटा कम्पनीको 50वटा छ, न त सबैको पार भ्यालु भनेको दुईटा कम्पनीको 50 छ, बाँकी सबैको 100 रुपियाँ छ पार भ्यालु भनेको होइन। त्यही भएर 100 रुपियाँ पार भ्यालु छ र जहिले पनि जस्तै कि मानौ 100 करोड पैसा उठाएको छ भनेपछि 1 करोड नम्बर अफ सेयर्स होला र एउटा एउटा सेयर्सको प्राइस भनेको 100 100 रुपियाँ होला। ओके, त्यसरी पार भ्यालु भनेको। र जहिले पनि कम्पनीले यदि प्रिमियममा इस्यु गरेको छैन भने पारमा इस्यु गरेको हुन्छ। यदि 100 भन्दा बढीमा आइपिओ भर, जस्तै अस्ति सर्वोत्तमको निस्केको थियो, कतिमा निस्केको थियो आइपिओ, या सोनाको निस्केको थियो या आइएलआईको निस्केको थियो होइन, यिनीहरूको त बढीमा निस्केको थियो नि त होइन। अब त्यही भएर ठ्याक्क प्राइस एक्ज्याक्टली त अब त्यो हेर, जस्तै 100 भन्दा माथि छ भने त्यो सबै प्रिमियममा हो। ओके, त्यही भएर पार भ्यालु भनेको जतिमा पनि इस्यु हो 100 रुपियाँ नै हुन्छ पार भ्यालु है। र त्योभन्दा जतिमा इस्यु गर्यो त्यो एक्स्ट्रा भनेको प्रिमियममा हुन्छ, त्यो सेक्युरिटिज प्रिमियममा जान्छ ब्यालेन्स सिटमा। ओके, अब फन्ड 100 करोड उठाएको छ भनेपछि यसको पार भ्यालु भनेको 100 रुपियाँ छ र यसको अहिले वर्थ पनि कति छ? 100 रुपियाँ नै छ, हो कि होइन? यदि एउटा सेयर्समा 100 रुपियाँ उठाएको छ भनेपछि 1 करोडमा 100 करोड उठाएको होला, 1 करोड नम्बर अफ सेयर्समा 100 करोड उठाएको होला। त्यही भएर एउटा सेयर्सको वर्थ कति छ त? एउटा सेयर्सको वर्थ कति छ उठाएको बेला? 100 रुपियाँ छ, हो कि होइन? किनकि भर्खरै पैसा उठाएको छ। अब त्यसले बिजनेस गर्यो, त्यसपछि 50 करोड प्रफिट कमायो, त्यसपछि 50 करोड प्रफिट कमाएपछि टोटल कम्पनीको भ्यालु कति भयो? कम्पनीको टोटल भ्यालु कति भयो? 100 करोड पहिला उठाएको थियो, 50 करोड प्रफिट कमायो, कम्पनीको टोटल भ्यालु कति भयो? कति भयो कम्पनीको? 150 करोड भयो। 150 करोड पार भ्यालु भनेको अहिले पनि 100 नै रहन्छ, चेन्ज हुँदैन। पार भ्यालु भनेको अहिले पनि 100 नै रहन्छ, चेन्ज हुँदैन। तर कम्पनीको वर्थ 150 करोड भयो भनेपछि कम्पनीको बुक भ्यालु भनेको 150 हुन्छ, किनकि बुक भ्यालु भनेको ब्यालेन्स सिट अनुसार कम्पनीको भ्यालु कति हुन्छ? 150 करोड हुन्छ। त्यही भएर 150 करोड डिभाइडेड बाई 1 करोड गर्यो भने 150 आउँछ। एउटा सेयर्सको बुक भ्यालु भनेको 150 हुन्छ। कुरा बुझ्नुभयो? Par value, book value, par value, book value. Book value भनेको एक्चुअल वर्थ कति हो बुक अनुसार कम्पनीको। ओके, बुक भ्यालु भनेको एक्चुअल वर्थ कम्पनीको कति हो बुक भ्यालु। यदि यही 50 करोड अझ कमायो भने 200 करोडको कम्पनी हुन्थ्यो, यसको बुक भ्यालु भनेको 200 रुपियाँ हुन्थ्यो त्यसपछि है। र पार भ्यालु भनेको 100 नै हुन्थ्यो, त्यो चेन्ज हुँदैन। ओके, बुझ्नुभयो होला? यस, ओके, पार भ्यालु र बुक भ्यालु बुझ्नुभयो। अब यहाँ हेर्नुहोस् है, एक्सवाइजेडले के भन्छ एबिसीलाई, म त अब यो किन्नुहोस् न, होइन, ए बेच्नुहोस् यो सेयर्स। एक्सवाइजेडले भन्छ एबिसीलाई, म पनि किन्न चाहन्छु है यो कम्पनीको सेयर्स। एबिसीले भन्छ, म त बेच्दिनँ भाइ, होइन, भर्खरै 50 करोडको प्रफिट कमाएको छ, अझ अगाडि कति कमाउँछ होला। त्यही भएर आइसर मोटर्सको इक्जाम्पल दिन्छ। अघि हामीले स्टोरीमा गरेको थियौँ नि, एबिसीले भन्छ, तपाईँलाई थाहा छ र यो रियल कहानी हो, होइन, रियल डाटा हो यो। 2000मा आइसर मोटरको सेयर्स, एउटा सेयर्स भनेको 15 रुपियाँ थियो 2000मा। 2000 भन्नाले इयर 2000मा, 2000 जुन वर्ष थियो नि, होइन, त्यो इयर 2000मा चाहिँ आइसर मोटर्सको एउटा सेयर्सको प्राइस भनेको 15 रुपियाँ थियो र यो 16 वर्षपछि 2016मा यसको एउटा सेयर्सको प्राइस कति भयो थाहा छ? 40,000। झुटो बोलेको होइन, लिटरली साँच्चै छ यो है। 2000मा एउटा सेयर्सको प्राइस भनेको 15 रुपियाँ थियो र यो 16 वर्षपछि 40 रुपियाँ भयो त्यो सेयर्सको प्राइस। सोच्नुहोस् त, जसले राखेको थियो होला यो सेयर्स कहाँबाट कहाँ पुग्यो होला। यस मनोजी, यस है, बुक भ्यालु भनेको बुकको अनुसारको कम्पनीको भ्यालु, नेटवर्थ, होइन। एसेट्स माइनस लाइबिलिटिज गर्दा पनि भयो या इक्विटीको भ्यालु क्यालकुलेट गर्दा पनि हुन्छ। यस, युएनएल जस्तो होइन, अरू कम्पनीको पनि इक्जाम्पल दिन्छु तपाईँलाई है। अब युएनएलको त 15 रुपियाँ कहिले पनि थिएन, होइन, अहिले 40,000 छ, त्यो छुट्टै कुरा, तर युएनएलको 15 रुपियाँ त कहिले पनि थिएन, पार भ्यालुबाटै सुरु भयो होला नि त, होइन। त्यही भएर 15 रुपियाँको सेयर्स भनेको 40,000 यो के अरे, र त्यो डाटा म देखाइदिन्छु तपाईँले। यहाँ हेर्नुहोस् है, यो 2000को टाइम छ है, यहाँ यो 2005को टाइम छ, यो कता छ यो प्राइस भनेको है। यहाँ 10,000को छ, 20,000को छ, 30,000, 40,000को लाइन छ। यता कति 2017तिर हेर्नुहोस् है, 2017तिर अल टाइम लगभग यता हाई गरेको छ। यो भनेको लगभग अराउन्ड 40,000को लाइन हो कि, यहाँ हेर्नुहोस् है। ओके, त्यही भएर 2017तिर हेर्नुहोस्, यो कसको हो डाटा, यो यहाँ माथि हेर्नुहोस्, आइसर मोटर्सको डाटा हो, मैले स्क्रिनसट लिएर ल्याएको छु है, आइसर मोटर्सको डाटा हो यो। ओके, त्यही भएर आइसर मोटर्सको यहाँ चार्ट हेर्नुहोस्, यो 40,000को प्राइस हो, यो इयर हो है, यो इयर हो। त्यही भएर यो डाटा भनेको आइसर मोटर्सको लगभग 40,000को अराउन्ड छ यो। ओके, यता 10,000, 20,000, 30,000को लाइन छ यहाँ है। त्यही भएर त्यस्तो हुन्छ सेयर मार्केटमा। यदि तपाईँको भाग्य चम्केको छ भने कुरै छोडिदिनुहोस् है, त्यति मिठो छ सेयर मार्केट भनेको, होइन, एकदम। तर यहाँ ग्याम्बलिङ खेल्नु हुँदैन, त्यो सबैलाई थाहा भएको कुरा, त्यो फर्स्टै क्लासमा हामीले त्यो इक्जाम्पल दिइहालेको होइन। बुक भ्यालु 100, बुक भ्यालु 100को भन्दा कमको इक्जाम्पल दिनु न सर, हुन्छ, बुक भ्यालु 100 भन्दा कमको इक्जाम्पल दिन्छु म। यदि भोलिको दिनमा त्यो कम्पनीले 50 करोड लस खाइहाल्यो भने बुक भ्यालु कम हुन्छ कि हुँदैन? यदि 100 करोड पैसा उठाएको थियो बिजनेस गर्नको लागि, त्यहाँ 50 करोड लस खाइ, यो पालि पो प्रफिट कमाएको छ त बुक भ्यालु बढ्यो, भोलिको दिनमा 50 करोड लस खाइहाल्यो भने सकिगयो नि, होइन, बुक भ्यालु कम भइहाल्छ 50 रुपियाँले है। त्यही भएर कम्पनीको वर्थ कम भइहाल्छ, 50 करोड लस खायो भने 50 करोड मात्र बाँकी हुन्छ कम्पनीको वर्थ, भनेपछि अब बुक भ्यालु 50 रुपियाँ भयो, 100 रुपियाँ पार भ्यालु रहन्छ, तर बुक भ्यालु भनेको कम हुन्छ, सिम्पल कुरो होइन। प्रफिट खाइरहेछ, बुक भ्यालु त्यो कम्पनीको भ्यालु बढिरहेछ भने बढिरहेछ, वर्थ कम भयो भने त बुक भ्यालु घटिगयो नि, होइन। पार भ्यालु भनेको 100 फेस भ्यालु के, सुरुमा कम्पनीको एउटा सेयर्सको फेस, जस्तै इक्जाम्पलको लागि यो के भनौँ, यो पेनको फेस भ्यालु भनेको मानौ अहिलेको लागि 20,000 छ, भोलिको दिनमा यो पेन स्कार्सिटी भयो भने यसको बुक भ्यालु बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ, होइन। त्यसरी यो फेस भ्यालु कहिले पनि चेन्ज हुन्छ, जतिमा इस्यु भएको छ सुरुमा सर्टिफिकेटमा हुन्छ के फेस भ्यालु भनेको यो सेयर्सको यति छ है। ओके, अब अगाडि हेरौँ है। त्यसपछि एक्सवाइजेडले किन्न खोज्छ र ओके, र एबिसीले चाहिँ बेच्न खोज्दैन। त्यही भएर एक्सवाइजेडले के भन्छ, तपाईँले कतिमा यो सेयर्स किन्नु भएको हो, होइन? एबिसीले भन्छ हामीले 100 रुपियाँमा किनेको हो है। र अहिले एबिसीले भन्छ हामीले 100 रुपियाँमा किनेको, अहिले यो कम्पनीको बुक भ्यालु भनेको 150 छ है। स्टक स्प्लिटको बारेमा बसन्तजी म भन्छु, स्टक स्प्लिटको अहिले टपिक चलिरहेको छैन, स्टक स्प्लिटको बारेमा म भन्छु है। स्टक स्प्लिट भनेको यदि तपाईँको कुनै पनि सेयर्स महँगो भइसकेको छ भने त्यसलाई टुक्राइदिएन अरे के है। जस्तै 10,000को एउटा मात्र सेयर छ भने र 10,000मा कुनै पनि सेयर्स महँगो भइहाल्यो, कसैले पनि किन्दैन, त्यही भएर एउटै सेयर्सलाई दुई भागमा टुक्राइदिने, तिन भागमा टुक्राइदिने, स्प्लिट गरिदिने, 5-5 हजारको दुईटा सेयर्स दिइदिने कि जोसँग 10,000को सेयर्स छ त्यसको एउटा सेयर्स लिएर दुईटा सेयर दिइदिने 5-5 हजारको। ओके, नम्बर अफ सेयर्स बढाइदिने। त्यो कुरा म गर्छु पछि। अहिले टपिक कुन चलिरहेको छ, जुन टपिक चलिरहेको छ त्यो टपिकमै गरौँ है, नत्र भट्किन्छ, त्यो क्लासै सकिँदैन त्यो दिनको। ओके, त्यही भएर है यस फोर्थ क्लासमा आउनु पर्थ्यो। ओके, अब यहाँ हेर्नुहोस् है, मार्केटमा कसरी चलखेल हुन्छ है। सुरुमा तपाईँहरूले जस्तै आइपिओ 100 रुपियाँमा भर्नुहुन्थ्यो होइन, अब त्यसपछि अब त्यो केही दिनमै त्यसको अब प्राइस 1000 2000 भइहाल्छ होइन। कतिले आइपिओ भर्नुभयो होला पहिला पहिला, अहिले त त्यति माथि जाँदैन, तर 100 रुपियाँमा भरेको आइपिओ त्यसको केही दिनमै 400 500 भइहाल्छ एउटा सेयर्सको प्राइस है। पहिला हुन्थ्यो, अहिले त कम हुन्छ, त्यस्तो हुँदैन। कसरी हुन्छ त त्यो है? यसरी नै भाउ खोज्नु। जसलाई आइपिओ पर्छ तिनीहरूले भाउ खोज्न थाल्छ र जसलाई पर्दैन तिनीहरूले भन्छ ए आइपिओ बेच न, कतिमा किनेको थियो 100 रुपियाँमा, म 200 दिन्छु बेच त होइन, अह बेच्दिनँ। 250 दिन्छु अब बेच त, अह बेच्दिनँ। 300 दिन्छु अब बेच त, बेच्दिनँ। तपाईँहरूले बेच्नुहुन्थ्यो यो कम्पनीको सेयर्स? मानौ यो 50 करोड जसले प्रफिट कमाएको छ, यो कम्पनीको सेयर्स तपाईँले बेच्नुहुन्थ्यो? नो। ओके है, 400 दिएको भए बेच्नुहुन्थ्यो? 400 दिएको भए, 500 दिएको भए, 600 दिएको भए कसैले नबेच्ने? कतिमा बेच्नुहुन्थ्यो? 800 दिएको भए, 1000 दिएको भए, थाउजन्ड के त कहाँबाट दिन्छ ए भाइ एलिस भाइ, कहाँबाट दिन्छ थाउजन्ड के? थाउजन्ड के रे, 100 के रे, 1 करोड एउटा सेयर चाहिँ 1 करोडमा बेच्नुहुन्छ तपाईँले, कहाँबाट 1 करोडमा होइन? ओके, 1000 15, ठिक छ, 1500मा तपाईँहरूले बेच्नुभयो ल, 1500 भनेको ल ठिकै छ होइन। अब आज 150को भ्यालु चलिरहेको छ, 1500मा बेचिराख्नु भएको छ भने तपाईँले 10 टाइम्स बढीमा बेचिराख्नु भएको छ है। ओके, त्यही भएर मानव 1500मा कसैले बेच्यो, तपाईँले नबेच्दा कोही बेच्ने मान्छे होला जसलाई सेयर मार्केटको समझ छैन, ओहो यति धेरै प्राइस एकैचोटिमा भइसक्यो भने म त बेचेर निस्किन्छु है, बेचेर निस्किन्छु भनेपछि 1500मा कोही बेच्न रेडी छ, बायरले बाई अर्डर दिँदैछ सेलरले। अब यो बायरले बाई अर्डर दिँदैछ भन्नाले एकैचोटि 100बाट 1500 हुँदैन, एकचोटिमा 2-2 पर्सेन्टले बढ्छ, एक दिनमा 10 पर्सेन्टले मात्रै बढ्छ। त्यो छुट्टै टपिक छ, त्यो छुट्टै दिन क्यालकुलेट त्यो कुरा गर्छन्, तर यहाँ बुझाउनको लागि भनेको है। फेरि अब कतिले भन्न सर एक दिन एकचोटिमा त 2% बढ्दैन, एक दिनमा 10% बढ्दैन, कसरी 1500 भइहाल्छ भने त्यो कुरा नगर्नु होला है, त्यो हावा कुरा नगर्नु होला, त्यो छुट्टै टपिक छ, त्यो छुट्टै दिन डिस्कस गर्छौँ। ओके, यो एउटा कुरा भनेको मार्केटमा कसरी कुरा बढ्छ, लजिक के हुन्छ भनेर। ओके, अब भाउ खोज्दै जान्छ यहीँ, अब एकैचोटि 100बाट 2-2 पर्सेन्टले मात्र बढ्न सक्ने हो कुनै पनि सेयर्स एकचोटिमा, र एक दिनमा 10 पर्सेन्टले बढ्न सक्ने हो। ओके है, त्यो कुरा पनि मैले भनिदिएँ, नत्र फेरि त्यो पार्ट लिएर युट्युबमा आउँदैन है, त्यही भएर त्यो गाह्रो हुन्छ त्यस्तो। ओके, पुरै क्लास हेरेको हुँदैन होइन, र त्यही भएर ओके, त्यही भएर 1500मा कसैले बेच्न खोज्यो, 1500मा कसैले बेच्न खोजेपछि ल जोसँग सेयर छ त्यसले हुन्छ म 1500मा बेच्छु, 1500मा एक्सवाइजेडले किन्न खोजिरहेको छ भने ठ्याक्क दुवैको प्राइस म्याच हुन्छ। 1500मा बेच्न अर्डर आयो, 1500मा किन्ने अर्डर आयो, ठ्याक्क दुवैको प्राइस म्याच हुन्छ, 1500 1500 ठ्याक्क बायरलाई होइन किन्ने अर्डर कम्प्लिट हुन्छ, सेलरलाई बेच्ने अर्डर कम्प्लिट हुन्छ, र त्यो के हुन्छ लास्ट ट्रेडेड प्राइस। भर्खरै कतिमा ट्रेड भयो? 1500 1500 म्याच भयो, त्यो देखाउँदैन, सेलरले पनि 1500 बायरले पनि 1500, त्यो दुवैको प्राइस देखाउँदैन। जुन प्राइस म्याच हुन्छ त्यो प्राइस यहाँ माथिको प्राइसमा देखाउँदैन। यहाँ जति प्राइस आइरहेको छ नि, जुन प्राइस म्याच भइसक्यो त्यो यहाँ देखाउँदैन, त्यो अर्डर कम्प्लिट हुन्छ, लास्ट ट्रेडेड प्राइस भन्छ। हिजोको दिनमा हामीले लास्ट ट्रेडेड प्राइस कुरा गरेको थियौँ होइन। हो, जब प्राइस म्याच हुन्छ, बायरको पनि प्राइस म्याच हुन्छ, सेलरको पनि प्राइस म्याच हुन्छ, अर्डर कम्प्लिट हुन्छ, त्यो प्राइस यो चार्टबाट गायब हुन्छ। ओके, यो चार्टबाट गायब हुन्छ र तिनीहरूको अर्डर कम्प्लिट हुन्छ। त्यसपछि अर्को अर्को अर्डर आउँछ होइन, त्यसपछि अर्को सेलरको अर्डर आउँछ जुनको म्याच भएको छैन, अर्को बायरको अर्डर आउँछ जुन कि म्याच भएको छैन। ओके, र त्यसैलाई भन्छ मार्केट प्राइस या लास्ट ट्रेडेड प्राइस है। पार भ्यालु भनेको के हो त? पार भ्यालु भनेको 100 रुपिज हाम्रो केसमा, बुक भ्यालु भनेको 150 रुपिज हाम्रो केसमा, मार्केट प्राइस भनेको के हो त? 1500 हाम्रो केसमा, किनकि भर्खरै 1500मा ट्रेड भयो है। यसलाई लास्ट ट्रेडेड प्राइस पनि भनिन्छ। सबैले कुरा बुझ्नुभयो? सबैले कुरा बुझ्नुभयो कसरी मार्केटमा प्राइस चल्छ होइन, किन प्राइस चल्छ होइन? र भोलिको दिनमा यही कम्पनीले घाटा खाएको भए प्राइस घट्न पनि सक्थ्यो। सजिलैले बुझ्नुभयो? ठ्याक्क बुझ्यो, बुझ्यो सर, यस सर, सबै बुझ्यो है।
ओके, आजको मजाले। ओके, आजको क्लास यति नै सकाम है, भोलि अझ डिटेलमा कुरा गर्छौँ। ओके, आज यति नै गरौँ है त।